प्रेसरले ढलेर रगत टाउकोमा रगत जम्यो भन्नुभयो, अपरेसन गरियो।
टाउकै। अब के गर्ने बाबु, पैसा नभएपछि अन्त लैजा भन्थ्यो डाक्टरले। अब अन्त लान नि पैसा भएन, घर फर्काएर लिएर आएको बाबु। हिजो हरि खड्का पनि कहाँ लैजा भन्थ्यो, अनि लाने भए लैजा, अर्को फेर तैँले लानु पाउँदैनस् भन्थ्यो क्यारे डाक्टरले। अनि पैसा छैन बाबु लान्न भनेर घरतिर लिएर आएको बाबु मैले।
उहाँ जुन दिन प्रेसरले ढल्नुभयो र त्यो दिन म पनि उहाँ सँगसँगै हस्पिटलमा पुगेको थिएँ र उहाँलाई हस्पिटलमा लैजाने क्रममा उहाँको ब्रेनमा एउटा नसा फुटेर डाक्टरले अपरेसन तत्कालै गर्नुपर्छ भन्ने सल्लाह दिनुभयो र उहाँको अपरेसन पनि गरियो।
दर्शकवृन्द, हामीले यो तपाईलाई यो आँसु नेपाली मनमासमा पुर्याउने कुनै उद्देश्य नै होइन। धेरै थोरै भए पनि उहाँको उपचारको लागि यदि सहयोग भयो भने स्वास्थ्यमा सुधार आउँछ कि भन्ने नै हाम्रो यो उद्देश्यको साथमा हामी तपाईँको बिचमा यो जुन भिडियो सामग्री बनाइराखेका छौँ। जति सक्दो धेरै सेयर गरेर तपाईँले सहयोगी मञ्चमा पक्कै पुर्याउनु हुनेछ। नमस्ते, भीमा सञ्चार प्रणालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक र मलाई क्यामेरामा रहेर साथ दिइराख्नु भएको छ सहकर्मी साथी कृष्ण गहतराजले। दर्शकवृन्द, आज फेरि पनि एउटा तपाईँको बिचमा लामो समय पछाडि असाध्यै वियोगान्त एउटा दुःखद घटना लिएर उपस्थित भइसकेको छु। विशेषतः आज मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ, विगत लामो समयदेखि भीमातमा एउटा नाम जहाँ साइकले बुवा भनेर चिन्नुहुने असाध्यै एउटा चिरपरिचित नाम हो, जहाँ उहाँले यो निर्माणसँग सम्बन्धित कामहरू भीमातमा आएर असाध्यै धेरै लामो समय उहाँले काम गर्नुभएको छ, काम गर्दै आउनुभएको थियो। तर अचानक उहाँ यो अवस्थामा रहनु भएको छ। विशेष गरेर उहाँको वास्तविक नाम भने टेक बहादुर श्रेष्ठ रहेको छ भने उहाँ अहिले भीमात नगरपालिका वडा नम्बर 6 स्थितको लहरेनी जिदी खोला नजिकै बस्दै आउनु भएको छ। विशेष आज एक महिना भएको छ उहाँ जुन समस्यामा रहेर आज उपचारको अभावले फेरि पनि हस्पिटलले घर फर्काइदियो, जहाँ आर्थिक अभावको कारणले गर्दै गर्दा हामी उहाँको परिवारसँग केही संवाद गर्न खोजिराखेका छौँ। आमा,
हजुर, अब के गर्ने बाबु, पैसा नभएपछि अन्त लैजा भन्थ्यो डाक्टरले। अब अन्त लान नि पैसा भएन, घर फर्काएर लिएर आएको बाबु हिजो।
कुन हस्पिटल लाँदै गर्दा बाबाको स्वास्थ्यमा सुधार हुन्छ भन्ने कुरा गर्नुभएको छ? विशेष गरेर
के हो भन्थ्यो कि बाबु, हरि खड्का पनि कहाँ लैजा भन्थ्यो, अनि लाने भए लैजा, अर्को फेर तैँले लानु पाउँदैनस् भन्थ्यो क्यारे डाक्टरले। अनि पैसा छैन बाबु लान्न भनेर घरतिर लिएर आएको बाबु मैले।
वास्तवमा उहाँलाई डाक्टरले के भयो भनेर भन्नुभएको छ?
अब घरै लैजाऊ, राम्रोसँग उपचार गर भने क्यारे ठुलो डाक्टरले। अनि घरै लान्छु बाबु अनि घरै लानुहुन्छ आमा भने, घरै लान्छु बाबु, हामीसँग पैसा छैन उपचार गर्नलाई भनेर ठुलो डाक्टरसित रोएपछि राम्रोसँग हेरविचार गर्नु के अरे आमा, घर लगेर भनेर ठुलो डाक्टरले भने। अब के गर्ने त, हाम्रो नि हामीले नि गर्नेसम्म गरिदियो के अरे, अब उता लैजानुहोस् उपचार हुन्छ भन्दाखेरि हजुरहरूसँग पैसा छैन भनेर भन्नुभयो। हामीले के भन्ने त भनेर ठुलो डाक्टरले भने। अनि लान्छु बाबु म घरै भनेर अनि उनीहरूले डिस्चार्ज गरिदियो। गरेपछि अनि मैले बेलुका उनीहरूले एम्बुलेन्स खोजिदियो, अनि एम्बुलेन्समा हालेर लिएर आएको बाबु मैले।
दर्शकवृन्द, हामीले यो तपाईलाई यो आँसु धेरैभन्दा धेरै नेपाली मनमासमा पुर्याउने कुनै उद्देश्य नै होइन। धेरै थोरै भए पनि उहाँको उपचारको लागि यदि सहयोग भयो भने स्वास्थ्यमा सुधार आउँछ कि भन्ने नै हाम्रो यो उद्देश्यको साथमा हामी तपाईँको बिचमा यो जुन भिडियो सामग्री बनाइराखेका छौँ।
प्रेसर चेक गर्नु जाऊँ भन्दा गर्नु भएन के अरे, प्रेसर टाउको चड्क्यो टाउको चड्क्यो भन्नुहुन्थ्यो। लड्नु भएछ, लडे अब 8-9 बजेको टाइममा लडेछ।
अनि लडेर म खेततिर गएको थिएँ, अनि ल लड्यो भनेर मान्छे लिन आयो। अनि अहिलेसम्म लडेछ कि लडेको छैन भन्यो त्यो बिचरा माइलाले। अनि मैले त लडेको छैन बाबु, अहिलेसम्म थाहै छैन बाबु लडेको भनी। अनि त्यो ल हिँड्नुहोस् भनेर मलाई लिएर आयो। लिएर आउँदाखेरि अब बिचरा सन्तोष बाबुले बिचरा ल नारायण मेडिकलमा पुर्याउनु भएको रहेछ। नारायण मेडिकलमा पुर्याउँदाखेरि बाको बग्गे नै फुटेको थिएन। नफुटेपछि गण्डकी हस्पिटल लग्यो। गण्डकी हस्पिटल लग्यो। अब सबैले अब हुन्छ उपचार हुन्छ भने, डाक्टरले नि केही नि हुन्न, उपचार हुन्छ, तपाईँहरूले खर्च गर्न सक्नुपर्छ, उता लैजाऊ भनेको थियो हिजै डाक्टरले, ठुलो डाक्टरले। अब आफूसँग पैसा छैन, उपचार गर्न लान सकिएन। अनि मैले घर फर्काएर लिएर आएको बाबु।
प्रेसरले ढलेर रगत टाउकोमा रगत जम्यो भन्नुभयो, अपरेसन गरियो।
टाउकै।
प्रेसरले ढलिसके पछाडि उहाँलाई नारायण मेडिकल लगिसके पछाडि उहाँको जुन दुवै हर एकै साथमा दाहिना हात र दाहिना खुट्टा यहाँ नै ब्लक भइसकेको अवस्था रहेको, थप उपचारको लागि गण्डकी हस्पिटल पुर्याउँदै गर्दा उहाँको दायाँपट्टिको ब्रेनको नसा भने प्रेसरले फुटाइसकेको अवस्था हामीले जुन डाक्टरको रिपोर्ट अनुसार प्राप्त गऱ्यौँ। र त्यस्तै गरेर पछिल्लो समयमा उहाँलाई अपरेसन गर्नुपर्ने नगर्नुपर्ने भन्ने विषयमा घर परिवारको सल्लाह अनुसार अपरेसन गर्न पनि यो सम्भव भयो र अपरेसन गरिसके पछाडि उहाँको होस आइसकेको छ।
उहाँ जुन दिन प्रेसरले ढल्नुभयो र त्यो दिन म पनि उहाँ सँगसँगै हस्पिटलमा पुगेको थिएँ र उहाँलाई हस्पिटलमा लैजाने क्रममा उहाँको ब्रेनमा एउटा नसा फुटेर डाक्टरले अपरेसन तत्कालै गर्नुपर्छ भन्ने सल्लाह दिनुभयो र उहाँको अपरेसन पनि गरियो र उहाँलाई अपरेसन पश्चात आइसियुमा राखियो र आज लगभग 1 महिना 15 दिन लगभग पुग्दाको दिनमा उहाँको आर्थिक अवस्थाको कारणले गर्दा उहाँलाई अहिले हस्पिटलको बेडबाट बाहिर निकालेर घरमा ल्याएर राख्नुपर्ने अवस्था यो छ। डाक्टरले त सल्लाह दिइराख्नु भएको थियो, तपाईँहरूको मान्छे ठिक हुन्छ, तपाईँहरूले अलिकति राम्रो व्यवस्थापन गर्न सक्नुभयो भनी भन्नुभएको थियो, तर आर्थिक अवस्थाकै कारणले गर्दा उहाँलाई राम्रो उपचार गर्न नसकेको र उहाँलाई हस्पिटलमा राख्न नसकिएको कारणले गर्दा घरमा ल्याउन अहिले बाध्य हुनुभएको छ। टेक बहादुर श्रेष्ठ भन्दा कतिपयले नचिन्नुहोला, उहाँ यो भीमात नगरपालिकामा लगायत हरेक ठाउँमा उहाँ चिनिनुहुन्छ कि साइकले बुवा भनेर। सम्पूर्णले उहाँको लागि जे जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। मैले योभन्दा पनि अगाडि उहाँको यो मेरो आफ्नै फेसबुक पेजबाट टेक बहादुर श्रेष्ठ बचाउ अभियान भनेर एउटा पोस्ट गरेको छु। सबैले मेरो त्यो पोस्टलाई पनि सेयर गरिदिनु होला र उहाँको कुमारी ब्याङ्कको खाता नम्बर पनि त्यसमै पोस्ट गरिदिएको छु। उहाँलाई सक्दो सहयोग गरिदिनु होला। एक थुकी सुकी सय थुकी सागर भने जस्तै तपाईँहरूको एक एक रुपियाँले पनि उहाँको लागि धेरै सहयोग पुग्नेछ, उहाँको स्वास्थ्यलाई धेरै राम्रो काम हुनेछ। त्यसको लागि सम्पूर्ण यस हुलाकी खबर हेर्नुहुने साथीहरू लगायत मेरो फेसबुक पेजमा रहनुभएका मेरा फेसबुक साथीहरू सबैले राम्रो हस्पिटल लगेर उपचार गर्नको लागि सहयोग गरिदिनु होला भन्ने म अपिल गर्दछु। सबैलाई मैले दुई हात जोडेर उहाँ टेक बहादुर बचाउ अभियानमा लाग्दिनु होला भनेर आग्रह गर्दछु। र टेक बहादुर बुवा हिजो जुन अवस्थामा हुनुहुन्थ्यो त्यही अवस्थामा पुर्याउनको लागि सहयोग गरिदिनु होला भन्ने हार्दिक अपिल गर्दछु।
लहरेनी स्थितका आमा समूह र त्यस्तै गरेर प्रत्येक व्यक्तिहरूको दरमा उहाँहरूले केही हामीले यो रिपोर्टिङ गर्ने सिलसिलामा आर्थिक सङ्कलन गरेर सहयोग पनि तत्कालै गर्ने कोसिसमा रहनु भएको छ। विशेष गरेर उहाँहरूले गर्नुभएको यो सहयोगप्रति पनि हामी उच्च सम्मानको साथमा उहाँलाई कदर गर्ने गर्दछौँ। र यही हो दर्शकवृन्द, जहाँ कसैको आँसु बगिरहेको छ भने साँच्ची नै आफ्नो छरछिमेकीले आँसु पुस्ने प्रयास गर्नु भन्नु नै यही नै मानवताको धर्म हो दर्शकवृन्द। र यति बेलाको क्रममा भने हामी समक्ष हाम्रो जुन लहरेनी स्थितबाटै आमा समूहको टोलीले पनि केही आर्थिक रकमहरू लिएर आउनु भएको छ, उहाँहरूकै हातबाट उहाँलाई हस्तान्तरण गर्न गइराख्नु भएको छ। ज्योति थापाको तर्फबाट 500 रुपियाँ र त्यस्तै गरेर तुलबहादुर थापाको तर्फबाट 505 रुपियाँ, खिमकुमारी आले 505 रुपियाँ, जमुना थापाको तर्फबाट 555 रुपियाँ, सुशीला नेपालीको तर्फबाट 500 रुपियाँ, त्यस्तै गरेर पुनम मानन्दरबाट 5000 रुपियाँ, कुन्ता देवी श्रेष्ठको तर्फबाट 1000 रुपियाँ, त्यस्तै गरेर खम्बी माया नेपालीको तर्फबाट 1005 रुपियाँ र त्यस्तै कृष्ण बहादुर गहतराजको तर्फबाट 500 रुपियाँ, त्यस्तै गरेर श्री लक्ष्मी आमा समूह लरेनीको तर्फबाट 5500 रुपियाँ पनि तत्कालै मात्रामा उहाँहरूले उपचारको सहयोगको लागि हस्तान्तरण गर्न खोजिराख्नु भएको छ। भीमनाथ नगरपालिकाले पनि साँच्ची नै यो आर्थिक समस्याको समाधानको लागि गरिबी र आर्थिक अभावको समस्यामा रहेर गर्नुपर्ने भूमिका खेलिसकेको छ। यद्यपि आज उहाँलाई त्यतिले मात्रै सम्भव भएन। तपाईँले सहयोग गर्न सक्नु हुँदैन भने पनि सहयोगी मनसम्म पुग्नको लागि तपाईँको एक सेयर भने पक्कै गर्नुहुनेछ। जति सक्दो भन्दा धेरै सेयर गरेर तपाईँले सहयोगी मनसम्म पक्कै पुर्याउनुहुनेछ। आर्थिक अभावकै कारण उहाँको अवस्था यस्तो हुँदै गर्दा केही सुधार पक्कै भयो भने उहाँले बाँकी जिन्दगी अझ सहज रूपले बाँच्न पाउनुहुनेछ। र क्यामेरामा साथ दिनुहुने कृष्ण गहतराजलाई पनि विशेष धन्यवाद दिँदै म सन्तोष विक पनि आज्ञा चाहन्छु। नमस्ते।